नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा। नयाँ गृहमन्त्री को बन्दैछ यसबारे सब जानकारी। अस्पतालको 38 लाख हिनामिना गरेको आरोपमा 5 जना प्रहरीको फन्दामा। बजेटमा अर्थमन्त्रीका 5 प्राथमिकता, सुशासनसँगै अर्थतन्त्र सुधार्ने गरी बजेट ल्याउँदै विपक्षी दलद्वारा 8 अध्यादेश स्वीकृत गर्ने सूचना दर्ता। दबावमा सत्तापक्ष, संसदमा किन रिसाए महावीर पुन, कारण यस्तो छ। धनकुटाको मुख्यमन्त्री सम्पर्क कार्यालय 7 वर्षदेखि प्रयोगविहीन, बीपी राजमार्ग तथा हिल्सा सिमकोट सडक खण्ड बन्द। 7 अरबको सिलिङ तोकेको भौतिक पूर्वाधार मन्त्रालयमा अनुमति। 4 खरबका योजना सुकुम्बासीमाथि दमन गरेको भन्दै सुस्तामा सरकार विरुद्ध प्रदर्शन। र भर्खरै सुकुम्बासी बस्ती हटाउने कार्य निर्णयको विरोधमा धरानमा पनि प्रदर्शन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, चन्दौटा स्थित आधारभूत स्वास्थ्य सेवा अस्पतालमा 38 लाख बढी रकम हिनामिना भएको तथ्य बाहिरिएको करिब एक महिनापछि प्रहरीले अनुसन्धान तीव्र बनाएको छ। शिवराज नगरपालिकाले चनौटामा सञ्चालन गरिरहेको अस्पतालको रकम हिनामिनामा संलग्न रहेको आरोपमा मङ्गलबार 5 जनालाई पक्राउ गरेको हो। गत 2 आओ 2081-82 को लेखा परीक्षामा क्रममा अस्पतालले नेपाल ब्याङ्क लिमिटेड चण्डौटा शाखामा रहेको खातामा जम्मा हुनुपर्ने 38,19,770 रुपियाँ नदेखिएपछि रकम हिनामिना भएको कुरा बाहिर आएको हो। तर उक्त रकम जम्मा गरेको भनेर देखाइएको 129वटा भौचर भेटिए पनि ब्याङ्क स्टेटमेन्टमा रकम जम्मा भएको नदेखिएपछि उक्त रकम असुल उपर गर्नुपर्ने राय लेखेको लेखा परीक्षण लक्ष्मण निरौलाले जानकारी दिए। रकम हिनामिना भएको घटना बाहिरिएपछि वैशाख 4 गते शिवराज नगरपालिकाका प्रमुख अजय थापाले वडा प्रहरी कार्यालय चनौटालाई पत्राचार गरेका थिए। आर्थिक रकम हिनामिना र किर्ते भौचर सम्बन्धमा अनुसन्धान गरी पाऊँ भनेर दोषी देखिएका पक्षलाई कडा कानुनी प्रक्रिया अघि बढाइदिन भन्दै निवेदन दिएका थिए। तर निवेदन कारबाही भन्दा पनि जानकारी र सूचनामूलक भएकाले प्रहरीले खासै चासो दिएन। महिना दिन हुन लाग्दा पनि कारबाही प्रक्रिया अघि नबढेपछि स्थानीय स्तरमा नगरपालिका विरुद्ध टीका टिप्पणी र आलोचना बढिरहेको थियो। यसपछि नगरपालिकाले सक्रियता देखाउँदै रकम हिनामिनाबारे खोज अनुसन्धान गरी दोषीलाई कारवाही गर्न शिवराज नगरपालिकाको कार्यपालिका बैठक बसेर किटाडी जाहेर दिने निर्णय गरेको थियो। त्यसपछि अस्पताल व्यवस्थापन समिति अध्यक्ष तथा वडा नम्बर 5 का वडा अध्यक्ष नेत्र बेलवासेले सोमबार वडा प्रहरी कार्यालय चनौटामा 4 जना अस्पतालका कर्मचारी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमित पाण्डे, तत्कालीन प्रशासन प्रमुख वीरेन्द्र मिश्र र फार्मेसी दया लक्ष्मण रिजाल र रक्साना खातुन विरुद्ध किटाडी जाहेर दिए। जाहेर दर्ता हुनासाथ प्रहरीले महाराजगञ्ज नगरपालिका 1 घर भई अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पाण्डे र शिवराज नगरपालिका 5 भएकी अस्पतालकी फार्मेसिस्ट खातुनलाई पक्राउ गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी रिपेन्द्र कुमार सिंहले जानकारी दिए।
पक्राउ परेकाबाट नयाँ तथ्य भएकाले फेरि अस्पताल अध्यक्ष बेलवासेबाट थप केही व्यक्तिको नाम राखेर पूरक जाहेरी लिएर प्रहरीले अनुसन्धान अघि बढाएको छ। पूरक जाहेरीका आधारमा थप 3 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा दाङ तुलसीपुर उपमहानगरपालिका 5 नामीनगर घर भएका शिवराज नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख चुडामणि भट्टराई, गुल्मी सत्यवर्ती गाउँपालिका 5 घर भएका नेपाल ब्याङ्क लिमिटेड चनुटा शाखाका क्यासियर कमल प्रसाद भण्डारी र शिवराज नगरपालिका 3 मदवा घर भई ब्याङ्ककै चनुटा शाखामा कार्यरत रहेर अहिले रूपन्देहीको मणिग्राम शाखामा सरुवा भएका कार्यालय सहयोगी विक्रम केसीलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याइएको छ। 5 जनालाई अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान थालिएको हो। त्यस्तै दर्शकबिन, धनकुटामा खेलिरहेको कोशी प्रदेश मुख्यमन्त्री खोलिएको कोशी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको सम्पर्क कार्यालय 7 वर्षदेखि प्रयोगविहीन भएको छ। प्रदेश स्थायी राजधानी माग गर्दै धनकुटामा आन्दोलन भइरहँदा 2076 सालमा मुख्यमन्त्रीको सम्पर्क कार्यालय धनकुटामा स्थापना गरिएको थियो। तत्कालीन मुख्यमन्त्री शेरधन राईले सम्पर्क कार्यालय उद्घाटन गर्दै धनकुटा, तेह्रथुम, सङ्खुवासभा र भोजपुर जिल्लावासीलाई सेवा दिने उद्देश्यले रहेको जानकारी दिएका थिए। सङ्घीयताको मर्म भनेको शक्ति विकेन्द्रीकरण हो भन्दै उनले आवश्यक पूर्वाधार र कर्मचारीको व्यवस्था गरेर धनकुटासहित तेह्रथुम, सङ्खुवासभा तथा भोजपुर जिल्लावासीलाई विराटनगर पुग्नु नपर्ने गरी धनकुटाबाट सेवा प्रवाह गर्ने र महिनामा एक पटक धनकुटामा मन्त्री परिषद बैठक बस्ने बताएका थिए। तर धनकुटामा मुख्यमन्त्री तथा मन्त्री परिषदको सम्पर्क कार्यालय स्थापना भएको 7 वर्षको अवधिमा एक पटक मात्रै मन्त्री परिषद बैठक बसेको छ। मुख्यमन्त्री केदार कार्कीको पालामा 2079 चैत 13 गते धनकुटाको सम्पर्क कार्यालयमा मन्त्री परिषद बैठक बसेको थियो। त्यस्तै दर्शकबिन, अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी बजेटमा सुशासनदेखि मध्यवर्गका करको बोझ कम गर्ने, आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउने लगायतका 5 क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउने बताएका छन्। डिजिटाइजेसन मार्फत सुशासन कायम गर्दै अर्थतन्त्रलाई चलायमान बनाउने र तीव्र आर्थिक वृद्धिको लक्ष्य प्राप्त गरिने उनको भनाइ रहेको छ। कान्तिपुर मिडिया ग्रुपले बुधबार आयोजना गरेको सम्बन्धमा अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो जानकारी दिएका हुन्। त्यस्तै दर्शकबिन, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीमाथि सरकारले दमन गरेको भन्दै पश्चिम नवलपरासीको सुस्तामा प्रदर्शन गरिएको छ। संयुक्त सङ्घर्ष समिति नवलपरासीको आयोजनामा सुस्ता गाउँपालिका 1 रुपलियामा भूमिहीन सुकुम्बासीले विरोध प्रदर्शन गरेका हुन्। सहभागीले बिना विकल्प भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका घर टहरा हटाउने काम बन्द गर, सुकुम्बासीलाई भूमिको अधिकार सुनिश्चित गर भन्दै नाराबाजी गरेका थिए। सुस्ताका विभिन्न स्थानमा प्रदर्शनसहित र्याली निकालेपछि कोणसभामा परिणत भएको भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समितिका जिल्ला संयोजक चुडामणि भण्डारीले बताएका छन्। करिब 5 दशकदेखि बस्दै आएको जग्गा बाढीले बगाएर आवासविहीन भएका नागरिकलाई सुकुम्बासीको नाममा राज्यले दमन गर्दै हटाउन लागेको प्रति सहभागीले आक्रोश व्यक्त गरेका थिए। जिल्लाका विभिन्न स्थानमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी सरकारको घर टहरा भत्काउने हो कि भन्ने जोखिम रहेको भन्दै राज्यले उचित प्रबन्धन गर्नुपर्ने माग गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।